धनुषाको क्षीरेश्वरनाथ नगरपालिकाको महेन्द्रनगर स्थित नेपाल आयल निगमको डिपोमा एकजनाको हत्या भएको छ। हत्या हुनेमा सिराहाको सिराहा नगरपालिका 3 मखनाहाका 40 वर्षीय राकेश वर्मा रहेका छन्। उनी ज्यालादारी कर्मचारी हुन्। आज बिहान 10:30 बजेतिर वादविवादको क्रममा उनको हत्या भएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। घटनामा संलग्न रहेको आरोपमा धनुषाको धनुषाधाम नगरपालिका 4 का 32 वर्षीय प्रकाश यादवलाई प्रहरीले पक्राउ गरेको प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक रञ्जन अवालले जानकारी दिए। उनी समेत त्यहाँ कार्यरत थिए। घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रवक्ता अवालले बताए। जनकपुरधाम उद्योग वाणिज्य सङ्घको भदौ 29 गते हुने निर्वाचनका लागि उम्मेदवारहरूको नामावली सार्वजनिक गरिएको छ। निर्वाचन समितिका प्रमुख ललित शाहका अनुसार विभिन्न 17वटा पदमा 43 जनाले उम्मेदवारी दिएका छन्। आज बिहान 10 बजेदेखि जुलुसका सँगै उम्मेदवारहरू उम्मेदवारी दर्ता गराउन जनकपुरधाम उद्योग वाणिज्य सङ्घ पुगेका थिए। अध्यक्ष पदमा मनिष रमन शाह, जितेन्द्र प्रसाद शाह र सुरेन्द्र कुमार भण्डारी मालीले उम्मेदवारी दिएका छन्। वरिष्ठ उपाध्यक्ष पदमा मनोज कुमार शाह, विकास कुमार चौधरी, अम्बु प्रसाद शाह, उपाध्यक्षमा लक्ष्मण शाह, विश्वनाथ शाह सुडी, महिला उपाध्यक्षमा रिङ्कु शाह, माया कुमारी, सरिता ठाकुर, महासचिव पदमा फुलदेव पण्डित, गणेश कुमार शाह, अशोक कुमार चौधरी र सुधीर पन्जियार उम्मेदवारी दिएका छन्। यसैगरी सचिव पदमा नरेन्द्र विक्रम शाह, मनोज कुमार शर्मा, राकेश कुमार शाह, परमेश्वर शाह, एसोसिएट सदस्यमा दीपक कुमार शाह, अभिषेक कुमार चौधरी उम्मेदवारी दिएका छन्। कार्यकारी सदस्यमा रमेश महतो, सन्तोष कुमार गामी, मणिशङ्कर प्रसाद शाह, दुर्गेश कुमार शाह, दीपमणि शाह, प्रवीण कुमार शाह सोनार, सुरेन्द्र दास, धर्मेन्द्र शाह, गौरीशङ्कर शाह, नीरज कुमार शाह, रामजीवन शाह, राकेश कुमार शाह, जीवत शाह, बलराम कुमार शाह, ध्रुव कुमार शाह, सुनील दास कथबनियाले उम्मेदवारी दिएका छन्। यसैगरी सम्बद्ध सदस्यमा जनकपुर कपडा तथा रेडिमेड र जनकपुर सुनचाँदी व्यवसायी सङ्घले उम्मेदवारी दिएका छन्। जनकपुरधाम उद्योग वाणिज्य सङ्घमा कुल 4076 जना मतदाता रहेका छन्। नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिले महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले महासमिति बैठकमा पेश गरेका तीनवटै प्रस्ताव हटाउनु पर्ने बताएका छन्। महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले पेश गरेका चुनाव अघि गठबन्धन नगर्ने, 15औं महाधिवेशन कार्यतालिका र नेता बहिर्गमन नीति सम्बन्धी प्रस्तावको कुनै आवश्यकता नरहेको र उक्त प्रस्ताव विधान विपरीत रहेको उनको बुझाइ छ। शुक्रबार नेपाल स्वास्थ्य कर्मी सङ्घ जनकपुरधाम उपमहानगरपालिकाको प्रथम नगर अधिवेशनमा सम्बोधन गर्दै निधिले एक पटक राष्ट्रपति, दुई पटक प्रधानमन्त्री, तीन पटक मन्त्री र चार पटक मात्रै सांसद हुन पाउने प्रस्तावले पार्टी बलियो नबन्ने समेत उनको तर्क छ। यस्तै रिटायर अवधिको व्यवस्था कर्मचारीमा मात्रै सुहाउने उनको भनाइ छ। युवा नेताहरूले राम्रो प्रस्ताव ल्याएको भन्दै केहीले ताली बजाइरहेको बताउँदै उनले विगतका राजनीतिक घटनाक्रमले सिकाएको पाठ समेत अध्ययन गर्नुपर्ने बताए। युवामा परिपक्वता, व्यावहारिकता र अनुभवको समेत खाँचो रहेको उनको भनाइ छ। राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, सांसद भइसकेका नेताहरूसँग जनमत हुने भएकाले मतदातालाई जोडी राख्न पार्टीमा सबै पुस्ताका मान्छे, वर्तमान र पूर्व पदाधिकारीलाई राख्ने कोसिस हुनुपर्नेमा उनले जोड दिए। पार्टीको महाधिवेशन कहिले गर्ने भनेर केन्द्रीय समितिले निर्णय गर्नुपर्ने विषय रहेकाले यसबारे विधान विपरीत महासमिति सदस्यको बैठकमा निर्णय गर्नु अनुचित हुने निधिको भनाइ छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका प्रदेश सांसद उपेन्द्र महतोले मध्य प्रदेशमा मन्त्रालयको संख्या घटाउन माग गरेका छन्। प्रदेश सरकारमा राज्य मन्त्री राख्ने र विरोध हुँदा हटाउने सरकारले मन्त्रालय समेत घटाउनु पर्ने उनले बताए। बैठकमा बोल्दै महतोले मन्त्रालयको बजेट स्थानीय तहभन्दा पनि कम रहेको भन्दै मन्त्रालयमा सचिव कर्मचारी नरहेको बताए। उनले वडा कार्यालय जति पनि कर्मचारी मन्त्रालयमा नरहेको अवस्थामा किन मन्त्रालय राख्ने भनेर प्रश्न गरे। जनमत नेतृत्वको सरकारले 7 मन्त्रालय कायम गरी सकारात्मक सन्देश दिनुपर्ने उनले धारणा राखे। शुक्रबार प्रदेशसभामा बोल्दै लोसपा सांसद महतोले मुख्यमन्त्रीले कसले भन्दा राज्यमन्त्री थपेको र कसले भनेर राज्यमन्त्रीलाई अपमान गरी हटाएको विषयमा प्रदेशसभामा जवाफ दिनुपर्ने बताए। मुख्यमन्त्रीले राज्यमन्त्रीहरूलाई अपमान गरी हटाएको भन्दै सांसद महतोले सरकारको आलोचना गरे।
जम्बो मन्त्री परिषदबाट राज्यमन्त्री हटाउने आँट गर्ने सरकारले कामविहीन मन्त्रालयलाई 7 मन्त्रालय बनाउने आँट समेत गर्नुपर्ने उनको भनाइ छ। नेपाली क्रिकेट टोलीले क्यानाडामा आगामी महिना हुने विश्वकप लिगको तयारी श्रीलङ्कामा गर्ने भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले शुक्रबार एक विज्ञप्ति मार्फत क्रिकेट टोलीले श्रीलङ्का भ्रमणका क्रममा 3 अभ्यास खेल हुने बताएको छ। श्रीलङ्का डेभलपमेन्ट टिमसँग नेपालले 3वटा 50 ओभरको अभ्यास खेल्ने जनाएको छ। नेपालले भदौ 18, 20 र 22 गते अभ्यास खेल खेल्नेछ। क्यानले श्रीलङ्का भ्रमणमा जाने 19 जना खेलाडीको नामावली समेत निकालेको छ। टिमको 19 सदस्यीय टिम तालिकामा रोहित पौडेल, आसिफ शेख, अनिल कुमार शाह, देव खनाल, भीम सार्की, आरिफ शेख, कुशल मल्ल, अर्जुन साउद, सोमपाल कामी, करण केसी, गुलसन झा, रिजन ढाकाल, ललित राजवंशी, आकाश चन्द, सागर ढाकाल, सन्दीप जोरा, कुशल भुर्तेल, दिपेन्द्र सिंह एरी र सन्दीप लामिछाने रहेका छन्।